नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। यतिखेर मुलुकमा दुई विषय अत्यन्तै चर्चामा छ। एउटा वैशाख 31 गतेको स्थानीय तहको निर्वाचन र दोस्रो मधेस आन्दोलनको घोषणा। यी दुई विषय अहिले राजनीतिक वृत्तमा चर्चाको विषय छ र यी दुई विषयले टुङ्गो नपाएसम्म नयाँ संविधान कार्यान्वयन हुने अवस्था पनि छैन। आज हामी मधेसको समस्या, मधेस आन्दोलन, मधेसी जनताको भावना, वैशाख 31 गतेको स्थानीय तहको निर्वाचन र त्यो सँगसँगै संविधान संशोधन र त्यसभित्र रहेका केही मुद्दा अनि राष्ट्रपति विद्यादेवी भण्डारीको भारत भ्रमणसँग जोडेर आज हामी यिनै विषयमा केन्द्रित भएर छलफल गर्दैछौँ। किनकि आजको छलफलमा एकजना यस्ता व्यक्ति हुनुहुन्छ जो नाकाबन्दीका क्रममा अत्यन्तै चर्चामा आउनुभएका व्यक्ति आजको छलफलमा सहभागी हुनुहुन्छ, जो जेनेभा गएर नेपालको संविधान जलाएर फर्किनु भएका थिए। उनै व्यक्तिसँग आज म छलफल गर्दैछु। उहाँ हुनुहुन्छ सद्भावना पार्टीका नेता देवेन्द्र यादव। यहाँलाई स्वागत छ।
धन्यवाद सुनिलजी,
आराम हुनुहुन्छ?
एकदम आरामै छ।
म अलिकति पुरानो नयाँ संविधान घोषणा गर्दा ताकाको विषय उठाउँछु। त्यसबेला तपाईँ संयुक्त राष्ट्रसङ्घका प्रतिनिधिलाई पनि भेट्नुभयो, झन्डै 68 राज्यका प्रमुखलाई भेटेर नेपालको संविधानप्रति, नेपालको संविधानका अपुग धाराहरूप्रति तपाईँले जानकारी गराउनुभयो। त्यहाँ तपाईँले नेपालको संविधान जलाउनु पनि भयो, त्यसपछि तपाईँका बारेमा धेरै टिप्पणी भए। त्यो तपाईँले के गर्न खोज्नु भएको थियो?
सिम्पली हो, हामीहरू भनाइ के छ भन्दाखेरि विभेद कुनै पनि रूपले हुनु भएन, विभेदको देशबाट अन्त हुनुपर्छ र विभेदको अन्तको लागि नेपालमा संविधान सभाको निर्वाचन भएको थियो र नेपालमा नयाँ संविधान ल्याउने जुन परिकल्पना गरिएको त्यो विभेदको अन्तको लागि हो र नयाँ जुन संविधान आयो त्यसमा त्यो विभेद रहित भएन। विभेद पूर्ण रूपले त्यसका धेरै धाराहरूमा थिए र ती चाहिँ दुनियाँको देशमा हामी नसकेर दुनियाँको अगाडि यो प्रश्न पार्न जरुरी थियो, किनभने दुनियाँले नेपाललाई एकदम राम्रो र आशाले हेरेको थियो कि नेपालले उत्कृष्ट संविधान बनाउँछ, नेपाली जनताले चुनेका प्रतिनिधिले राम्रा संविधान बनाउला, सायद यो दुनियाँको लागि अनुकरणीय होला भनेर दुनियाँले अपेक्षा राखेका थिए, तर त्यस्तो भएन।
यो एउटा नितान्त आन्तरिक राजनीतिक समस्या थियो। तपाईँले त यसो गरिदिनु भयो, तपाईँलाई मैले त्यसकारण पनि खोजेको। अहिले फेरि मधेस आन्दोलनको घोषणा भएको छ, वैशाख 31 गतेको स्थानीय तहको निर्वाचन कुनै पनि हालतमा गर्न नदिने मधेसी मोर्चाको चेतावनी छ र विगतलाई अलिकता कोट्याएर तपाईँसँग छलफल गर्न म इच्छुक भएको हुँ। नितान्त आन्तरिक मामिला तपाईँले अन्तर्राष्ट्रियकरण गर्नुभयो, तपाईँ जेनेभा पुग्नुभयो, त्यसपछि तपाईँ भारत पनि पुग्नुभयो, तर त्यहाँ तपाईँले नेपालको संविधानलाई धज्जी उडाउनु भयो। एउटा नेपालीले आफ्नो आन्तरिक मामिला यसरी अन्तर्राष्ट्रियकरण गर्दाखेरि कमजोरी आफ्नै देखिँदैन?
दुनियाँमा जहाँ विभेद हुन्छ, जहाँ रङ्गभेद हुन्छ, जहाँ नस्लवाद हाबी हुन्छ, जहाँ जाति वर्ग हाबी हुन्छ, त्यहाँ त्यो मामिला कदापि पनि कुनै देशको आन्तरिक मामला रहँदैन। त्यो दुनियाँको सरोकारको कुरा बन्छ र दुनियाँले र दुनियाँको हरेक राष्ट्रले चाहेको कुरा के हो भन्दाखेरि लोकतन्त्र फस्ट्याओस्, जनताले अधिकार पाओस्, जनता जनतामा विभेद नहोस्। र वास्तवमा नेपालको जुन संविधानमा भएको समस्या थियो त्यो विभेदको थियो र यो विभेदका कुराहरू यहाँ नसल्टेपछि युनाइटेड नेसनमा ल्याउनु एउटा नेपाली नागरिक भएको नाताले यो मेरो जिम्मेवारी हो र मैले युनाइटेड नेसनका हरेक मेम्बरलाई भने यो नेपालमा भएको हो र यो जघन्य अपराध हो। आफ्नै देशको हतियारले, आफ्नै सुरक्षाकर्मीले आफ्नै देशको जनतालाई को हत्या गरिरहेछ। यो अपराध हो, यो अपराध रोक्नु पर्यो। यो अपराध अगर नेपाल सरकारले रोकेको भए सायद मैले जेनेभासम्म पुग्नु पर्दैन थियो, तर नेपाल सरकार चुके यसमा। नेपाल सरकारले यसलाई ध्यान दिएन।
90% जनप्रतिनिधिहरूले बनाएको नयाँ संविधानप्रति तपाईँले अन्तर्राष्ट्रियकरण गर्नुभयो, जहाँ जलाएर देखाइदिनु भयो। तपाईँलाई यतिसम्मको आरोप लाग्यो कि तपाईँ भारतमा गएर मधेसीहरू अनुकूलको नयाँ संविधान बनेन, अब तपाईँहरूले नाकाबन्दी गर्नुपर्छ भनेर भारतलाई तपाईँले उस्काएको सम्मको चर्चा भयो, त्यही भन्नुभएको थियो।
मेरो पहुँच त्यति बढी पनि छैन। म एउटा सामान्य र जिम्मेवार नागरिक छु र मलाई जब फिल हुन्छ मेरो देशसँग धोका भइरहेछ, मेरो देशवासीसँग धोका भइरहेछ, म त्यहाँ बोल्छु, म त्यहाँ आवाज उठाउँछु। मैले जेनेवा उठाएको प्रश्न, सवाल यो देशमा आज पनि उठिरहेको सवाल हो। देशले यसलाई समाधान गर्नुपर्छ। हामी चाहन्छौँ, हामीले चाहिँ चाहेको यो कि विभेदको अन्त होस् र विभेदको अन्त जबसम्म हुँदैन हामी यस्ता आवाज उठाउँछौँ, चाहे जेनेभामा होस्, चाहे न्युयोर्कमा होस्, चाहे दुनियाँको हरेक देशमा गएर हामी भन्छौँ कि हाम्रो देशमा नेपालीको लागि बनाइएको संविधान नेपालीको लागि होइन, केही मुट्ठीभर शासकको लागि हो जो यो देशमा सत्ता सम्हाल्न चाहन्छ।
तर झट्ट हेर्दाखेरि त्यो तपाईँहरूको जुन अभियानले एउटै मुलुकभित्र दुई मुलुकको आभास दिन्थ्यो,
त्यो गलत हो। मेरो घरमा समस्या छ भने मैले समस्या सल्टाउने हो।
घरभित्रै नै सल्टाउने हो, घर बाहिर गएर होइन होला।
घरभित्र नसल्टेर त घर बाहिरसम्म पुग्यो कुरा। घरभित्र नसल्टेर त
अनि घरै भाँडियो भने त्यस पछाडिको अवस्था के हुन्छ? घरको अवस्था, पारिवारिक अवस्था के हुन्छ त्यस पछाडि?
होइन, घरलाई नै तहस नहस गरेर त्यो के फाइदा? घरलाई त तहस नहस हामीले जनताले नचाहेको संविधान ल्याएर गरे हो नि त। संविधानमा विभेद छ भन्ने कुरा मैले प्रश्न पार्नु पर्दैन, आम नेपाली जनतालाई पनि थाहा भइसक्यो, हरेकलाई थाहा छ, कानुनविदलाई थाहा छ कि संविधानमा विभेद छ। बारम्बार संविधान बन बित्तिकै सरकारले चाहिँ त्यसमा के गरेछ, संशोधन प्रस्ताव ल्याएछ, फेरि संशोधन प्रस्ताव ल्याएछ। किन? किन हामीलाई थाहा छ, सरकारलाई पनि थाहा छ, संविधान ल्याउने त्यो 90%लाई पनि थाहा छ कि संविधानमा विभेद छ, गल्ती छ। त्यो त स्वीकार गरिएको चिज हो। त्यसलाई सुधार्न के को गल्ती? सुधार्नु पर्यो। सरकारले त मानेको छ नि त संविधानमा गल्ती भएको
यो नयाँ संविधानमा तपाईँले भने जस्तो तपाईँले गरेको आन्दोलनको माग जस्तो छैन, जो हामी धर्मनिरपेक्षताको कुरा उठाउँछौँ, हामी गणतन्त्र, सङ्घीयता, हामीले नै उठाएका आवाज र आन्दोलनको बलबाट प्राप्त शक्ति होइन, यो प्राप्त उपलब्धि होइन।
होइन, त्यसमा केही गल्ती छ नि।
अनि
हामीले के भने पुरै संविधानै गलत छ त भनेको छैन। संविधानमा विभेद छ, मधेसमा बस्ने या देशमा बस्ने जनजातिसँग मधेसीसँग विभेद गरिएको छ र त्यसको आर्टिकलले क्लियर भन्छ। डेमोक्रेसीका कुरा गर्छौँ हामी, लोकतन्त्रमा जनताभन्दा ठुलो कोही हुन्छ? कोही पनि हुँदैन। जनताको भोटिङ राइट्स इक्वल हुनुपर्ने हो कि होइन? तर त्यो व्यवस्था छैन। आज स्थानीय तहकै कुरा गरौँ, धेरै चर्चामा आएको कुरा हो। तपाईँले 51% पपुलेसनलाई 32% एलोकेट गर्नुहुन्छ भिडिसिसहरू, नगरपालिकाहरू, र एकतर्फ तपाईँले 49लाई चाहिँ तपाईँ 70% एलोकेट गर्नुहुन्छ। के यो जस्टिफिकेबल हो? Is this justify?
अनि 50% भूगोललाई पनि त बिर्सुनु भएन नि, त्यहाँ पनि त जनता, त्यहाँ नै नेपालीहरू नै बसोबास गरेका छन्
लोकतन्त्र टेल मी, दुनियाँको कुन कन्स्टिट्युसनमा, दुनियाँको कुन कन्स्टिट्युसनमा जोग्राफीले रिप्रेजेन्ट गरिरहेछ? Tell me any constitution of the world जहाँ जोग्राफीले चाहिँ कन्स्टिट्युसनलाई रिप्रेजेन्ट गर्छ।
होइन? सङ्घीयता बन्दाखेरि, सङ्घीय संरचना जाँदाखेरि भूगोल र जनसङ्ख्या समान हुन्छन् होइन?
सर, आमा सुनिलजी, मेरो क्वेसनको जवाब दिनुहोस्।
त्यही नै होइन र?
दुनियाँको कुन चाहिँ कन्स्टिट्युसनले जोग्राफीलाई बेसलाइन मानेर डेमोक्रेसी त्यहाँ सस्टेनेबल भएको छ?
यो हामी कुनै दुनियाँको कपी गरेर ल्याएको नयाँ संविधान त होइन,
So it's a creation of Nepal and Nepalese people, होइन?
यो नेपालीहरूले नै पक्कै पनि।
यो हाम्रो क्रिएसन होइन। सो कस्तो अनौठो क्रिएसन छ जहाँ जनतालाई मानिँदैन, भूगोललाई ग्राह्यता दिइन्छ। के नेपाली जनता यही चाहेको हो कि भूगोललाई चाहिँ ग्राह्यता दिनु पर्यो, जनतालाई होइन?
यो संविधान कसको लागि हो? भूगोलको लागि हो कि जनताको लागि हो?
संविधान अहिलेको संविधान संशोधनमा यादवज्यू, संविधान संशोधनमा
Then wow you can कसरी तपाईँ सर, तपाईँ मलाई एउटा भन्नुहोस् सुशीलजी, जनताको राइट कर्टेल गर्ने हामी को? के हामी तानाशाह छौँ? हामी राजाभन्दा पनि निरङ्कुश बन्न खोजेको हो? होइन भने हामी नेपाली हो, नेपाली जनताको लागि संविधान हो भने जनताको राइट त्यहाँ सुरक्षित हुनु पर्यो, उसको इक्वल भोटिङ राइट आउनु पर्यो। प्रब्लम के छ? पपुलेसनको आधारमा न एलोकेसन हुने हो, पपुलेसनलाई एकातिर राखिदिने, एलोकेसन चाहिँ जोग्राफीमा गर्ने, यस्तो कसरी हुन सक्छ? यो त असम्भव कुराहरू, यो त मान्ने कुरै छैन। कसैले पनि सोच गर्ने मान्छेले पनि सोच्नु पर्थ्यो कि मैले गरेको कुरा कति जस्टिफिकेबल छ। जसले बनाएछ त्यसले पनि सोच्नुपर्ने आज अवस्था छ कि मैले गरेको काम कति जस्टिफिकेबल छ, कन्ट्री र दुनियाँलाई मैले के जवाब दिने, मेरो गौरवले जे गरे पनि हुन्छ, त्यो त भएन नि।
तपाईँहरूले भनेको जस्तो समान सहभागिता, समान प्रतिनिधित्वको लागि जुन जनसङ्ख्याको मात्रै आधार मानियो भने फेरि म तपाईँलाई भन्छु, जो भौगोलिक रूपमा टाढा रहेका ती बस्ती, ती जिल्ला, ती क्षेत्रको अवस्था के हुन्छ, प्रतिनिधित्व कति हुन्छ, अनि त्यहाँका जनता चाहिँ नेपाली जनता होइनन्?
फाइन, त्यसको लागि त्यो एनालाइसिस हुनु पर्यो, कन्ट्रीमा सर्वे हुनु पर्यो कि त्यस्ता भूभाग कति छन्, त्यसको लागि कति पर्सेन्टेज हामीले रिजर्भेसन राख्ने, कति रिजर्भेसन गर्ने, त्यो त रिजर्भेसनको कुरा हो।
तपाईँहरूले भनेको जस्तो सप्तरी सिरा धनुषाको जनसङ्ख्याको आधारमा स्थानीय पुनर्संरचनाको सङ्ख्या र तपाईँले मनाङ, मुस्ताङ र ओखलढुङ्गाको भूगोललाई तपाईँले बेवास्ता गर्नुभयो भने त्यहाँको प्रतिनिधित्व कति हुन्छ?
तर तपाईँ कन्स्टिट्युसनमा त्यसरी कहाँ गर्न सक्नुहुन्छ? होइन, मैले त्यो भने होइन। फेरि तपाईँले मैले भन्ने कुरा के हो भन्दाखेरि अगर त्यस्ता केही विकट ठाउँहरू छन् देशमा भने त्यसको पहिचान हुनु पर्यो, आइडेन्टिफिकेसन, त्यसको लागि कमिसन बन्नु पर्यो, त्यसको आइडेन्टिफिकेसन हुनु पर्यो, त्यसको लागि अनदर फेसिलिटेसन गर्नु पर्यो।
अनि
तर त्यो नगरिकन एकाएक तपाईँ कन्स्टिट्युसनमा लेख्नुहुन्छ कि भूगोल र जनसङ्ख्यालाई आधार मान्ने छ, यो त कसरी जस्टिफिकेबल हो? It's not justifiable. अगर त्यस्तो समस्या कहीँ छ भने त्यसले त आइडेन्टिफिकेसन गर्नुपर्ने, कमिसन बनाउनु पर्ने। सरकारले त्यस्तो कमिसन त बनाएन, बनाएको थियो।
संविधान संशोधन पछाडि बनाउने भनेको छ त, आयोग बनाएर टुङ्ग्याउने भनेको छ, तपाईँलाई चित्त बुझेको छैन।
हामी अहिले कुरा गर्छौँ होइन, अहिले त्यो कुरा गरेका छौँ होइन, तर जुन बेलामा कन्स्टिट्युसनको फर्स्ट एमेन्डमेन्टको कुरा थियो नि, त्यो बेलामा त्यो कुरा थिएन। त्यो बेलामा त्यो कुरा पहिले फर्स्ट कन्स्टिट्युसन आउँदाखेरि के लेखेको थियो कि भूगोल र जनसङ्ख्यालाई आधार मानिनेछ। अब एमेन्डमेन्ट, फर्स्ट एमेन्डमेन्ट जुन भयो कन्स्टिट्युसन, त्यसमा के आयो? जनसङ्ख्या र भूगोललाई आधार मानिनेछ। चेन्ज त अलिकति गभर्मेन्टले बुझ्यो। म के गर्छु भन्दाखेरि होमवर्कै नगरिकन जनताको आँखामा छारो हाल्ने काम नगरौँ। Let's homework, proper channel बनाउनुहोस्, त्यहाँ चाहिन्छ भने हामी त्यसको विरोध गरे आएन।
त्यही संविधानमा केही कमजोरी, केही समस्या भएकै कारण संविधान संशोधन मार्फत तपाईँहरूको मुद्दा सुल्झाउने प्रयास त भइरहेको छ नि। बस्नु न टेबलमा, किन हेर्नुहोस् त 2074 माघ 7 गतेभित्र नयाँ संविधान कार्यान्वयन भएन भने तपाईँ हामीले लडेको र त्यसपछि दिएको बलिदानको उपलब्धि कहाँ पुग्छ?
अफकोर्स हामीले होइन, हामी त भनिरहेछौँ, हामी त होइन, हामी त लास्ट
दुई पटक तीन पटक त मधेस आन्दोलन भयो, मधेसी जनताले प्राप्त गरेका उपलब्धि त छन् नि नयाँ संविधानमा, केही पनि नभएको त होइन।
होइन, मधेस लडेको हो विभेदको विरुद्धमा होइन, र यो संविधानमा विभेद गरियो।
अनि
मधेसी मोर्चाले बारम्बार सरकारलाई भनेछ होइन संशोधन गर्नु पर्यो संविधान। लास्ट 2 इयर्सदेखि हामीले हाम्रो एजेन्डा सरकार समक्ष राखेछ। हामीले मलाई लाग्छ 2000 भन्दा बढीपल्ट वार्तामा बसिसक्या होलौँ। सरकार 3-3वटा परिवर्तन भइसक्यो होइन, तर समस्या समाधान भएन, संविधानमा संशोधन आएन, हामीले भनेको कुरा समावेश गरिएन। हामी के गर्ने? हामी
संविधान संशोधनको लागि यही सरकारले पनि दुई पटक प्रयास गरिसक्यो, तर त्यो प्रयास सार्थक हुन सकेको छैन। जसको लागि संविधान संशोधन भनिएको छ त्यो आन्दोलनको घोषणा गर्छ।
होइन, जसको लागि होइन, यो देशको लागि संविधान संशोधन चाहिएको छ, मधेसको लागि मात्र होइन।
बसौँ न छलफल गरौँ, वार्ता गरौँ, छलफल गरौँ अनि निष्कर्षमा पुगौँ।
यो हामी चाहिँ परिकल्पना नगरौँ, यो संशोधन यो देशको लागि चाहिएको हो।
छ तपाईँले भनेको मधेसमा समस्या छ, मधेसी जनतालाई समावेशी समानुपातिकमा राखेर मुलुकको मूल धारमा ल्याउनुपर्छ। थरुहटको समस्या छ, जनजातिको पनि समस्या छ, हो बसौँ छलफल।
अफकोर्स यो पुरा देशको समस्या हो। यो समस्यालाई समाधान नगरिकन देश अगाडि बढ्न सक्दैन। हुनसक्छ आज मधेसका जनता अलि बढी यसको आवाज उठाइरहेछन्, तर यो समस्या समाधान भयो भने यो त देश राम्रो बाटोमा जान्छ, देश पोलिटिकल कन्फ्लिक्टबाट बाहिर आउँछ। आज हेर्नुहोस् 20 इयर्स भइसक्यो नेपाल इनसाइड the political conflict छ, हामीलाई रहर छैन, हामीलाई पनि दुःख लाग्छ, मेरो प्यारो देश कहाँ थियो, आज कहाँ पुग्यो, आज हाम्रै सुरक्षाकर्मीले गोली हान्छ, कति दुःख लाग्छ होला हामीलाई, होइन? आफ्नै देशमा हत्याको श्रृङ्खला चल्छ। हामी चाहन्छौँ देश राम्रो बाटोमा होस्, नेपाली राम्रो नाम कमाओस्, नेपालीलाई श्रम गर्न विदेश नजानु परोस्। तर त्यसको सबभन्दा स्टार्टिङ पोइन्ट नै तपाईँको के हो भन्दाखेरि resolution of the political conflict.
पक्कै पनि तपाईँ संविधानको पनि ज्ञाता हुनुहुन्छ, एउटा कूटनीतिक क्षेत्रमा पनि तपाईँ चासो राख्नुहुन्छ। तपाईँलाई म राजनीतिक विश्लेषक पनि भन्छु, तर तपाईँले गर्ने कहिलेकाहीँ तपाईँले गरेका गतिविधि देशका कानुन विपरीत, देशका जनताको भावना विपरीत हुन जान्छ।
राजनीति भावना होइन, राजनीति देशको लागि गर्ने हो र जनताको लागि गर्ने हो।
राजनीति अधिकारको लागि पनि गर्ने हो, तर अधिकार खोज्दाखेरि देशै रहेन भने अधिकार प्राप्त गरेपछि अनि त्यसको कार्यान्वयन, त्यसको उपयुक्तता कहाँनिर हुन्छ?
अफकोर्स जुन दिन देशको सरकारले आफ्नै जनतालाई निहत्था जनतालाई गोली मारी मारी हत्या गर्छ, त्यो बेलामा कसलाई भन्ने बचाउनलाई, कसलाई? म गएर भनेको छु युनाइटेड नेसनलाई, OCHRलाई, बचाऊ, यस्तो भइरहेछ नेपालमा। मैले दुनियाँको हरेक देशलाई गएर भने यो नरसंहार बन्द गराइदेऊ मेरो देशमा, धेरै भयो, हामीले संविधानमा संशोधन मागेको हो, संविधानमा रहेको विभेद यो हो र दुनियाँको हरेक राष्ट्रले भन्यो, कुनै पनि राष्ट्र बाँकी रहेन। मेजोरिटी अफ जुन कन्ट्री छ जसले अरू कन्ट्रीमा पोलिटिकल इन्ट्रेस्ट राख्छ, त्यो कुनै पनि बाँकी राखेन।
सरकार होस् अथवा तपाईँहरू होस्, दुवै पक्षले खुल्ला रूपमा विदेशीलाई हाम्रो भूगोल तपाईँहरूलाई खेल्ने खुला मैदान हो, आएर प्रतिस्पर्धा गर्नुहोस्, आएर रणमैदान गर्नुहोस् भन्ने खालको तपाईँहरूको राजनीतिक स्वार्थ भयो।
हेर्नुहोस्, युनाइटेड नेसनलाई यो देशमा इन्भाइट गर्ने हामी होइनौँ।
जनताले त्यो चाहिँ पत्याएका छैनन्, त्यो मानेका छैनन्, त्यो स्वीकारेका छैनन्।
युनाइटेड नेसनलाई यो देशमा पहिलोचोटि इन्भाइट गर्ने त्यही गिरिजा प्रसाद कोइराला, त्यही पुष्पकमल दाहाल हुनुहुन्छ, त्यही केपी ओली हुनुहुन्छ र उहाँहरूको इन्भिटेसनमा नै यो देशमा युनाइटेड नेसन आएर इन्टरभेन पनि गरेको छ, होइन? हामीले त गएर सुनाए, त्यो पनि कोही पनि आएन। हामीले गएर आफ्नो दुखेसो सुनाए, हामीसँग सुन्छन्, तर हामीलाई मद्दत गर्न कोही पनि आउँदैन। त्यसैले देशलाई धज्जी उडाउने, देशको डिप्लोमेटिक इज्जत दुनियाँमा उछाल्ने काम हामीले गरेका छैनौँ। हाम्रा अग्रज काङ्ग्रेस, एमाले, माओवादीका नेताज्यूहरूले गर्नुभएको छ। हामीले त जनता जब मारिरहेको थियो, हामीले जनताको रक्षाको लागि आवाज उठायौँ कि होइन, नरसंहार बन्द हुनु पर्यो नेपालमा। अनि दुनियाँले भन्यो त्यो बेलामा, हरेक देशले भन्यो नरसंहार नगर, पोलिटिकल कन्फ्लिक्ट छ, वार्तादेखि वार्ताबाट सल्झाउ।
पक्कै पनि तपाईँले उठाएका सवाल पनि ठिक छन्, तर तपाईँलाई यो पनि भन्छु, जसजसलाई निम्ताइयो त्यो गलत थियो, तर आन्तरिक समस्या आन्तरिक रूपमै सिंहदरबारमा बसेर टुङ्ग्याउँ। एकैछिनको विश्रामपछि यही विषयलाई जोडेर तपाईँसँग म छलफल गर्नेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित भएर छलफल गरिरहेका छौँ। छोटो विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। संविधान संशोधन, वैशाख 31 गतेको स्थानीय तहको निर्वाचनको घोषणा, त्यसपछि काहीँ काहीँ निर्वाचनको माहौल नदेखिएको र काहीँ काहीँ अत्याधिक निर्वाचनको माहौल पनि बढेको देखिन्छ। त्यो सँगसँगै यही बीचमा मधेस केन्द्रित दलहरूले मधेसी मोर्चाले आन्दोलनको घोषणा गरेको छ। वैशाख 31 गतेको स्थानीय तहको निर्वाचन हुनै नदिने चेतावनी समेत दिएको छ। यसरी संविधान संशोधन पनि ओझेलमा परेको छ। राजनीतिक निकास निस्किने सम्भावना पनि घट्दै गएको छ। के छ त सुल्झाउने प्रयासहरू? आज हामी यिनै विषयवस्तुमा मुलुक र मुलुकका जनताप्रति चिन्तित भएर छलफल गरिरहेका छौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ सद्भावना पार्टीका नेता देवेन्द्र यादव। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अलिकति फेरि पनि तपाईँलाई म विगतमै पुर्याउँछु। पहिलो मधेस आन्दोलनमा भारतकै दबावमा तपाईँहरू वार्तामा बस्नुभयो। दोस्रो मधेस आन्दोलनको पहिलो चरणमा तपाईँले राम्रै साथ पाउनुभयो। अब चित्त दुख्दैन भने म भन्छु, पारी खाने वारी आन्दोलन गर्ने, मिल्यो भने पारीबाटै ढुङ्गा हान्ने। अनि फेरि अहिले पछिल्लो समय फेरि तपाईँलाई छिमेकीले साथ नदिएको, यो राजनीतिक विश्लेषण हो। मैले जे जे घटनाक्रम छन् त्यो सर्लक्कै उठाएर तपाईँलाई मैले सवालको रूपमा राखेको हुँ। भनेपछि पछिल्लो पटक नयाँ दिल्लीले मधेसी मोर्चाका नेतालाई साथ छोडिदिएको विश्वास रहेनछ अथवा तपाईँले विश्वास दिलाउन नसकेको नयाँ दिल्लीलाई?
हेर्नुहोस् सुनिलजी, भारत र नेपालको कुरा आयो समग्रमा, होइन? इन्डियाको इन्ट्रेस्ट नेपालसँग हुन्छ, नेपालभित्रको एउटा जत्थासँग र एउटा पार्टीसँग त्यसको खासै सरोकार हुँदैन। र बाइलेटरली तपाईँले हेर्ने हो कुरा, होइन, डिप्लोमेटिक रिलेसन्स कस्तो हुन्छ, बाइलेटरल रिलेसन कस्तो छ, त्यो हेर्दाखेरि इन्डियाको सरोकार भनेको नेपाल हो। त्यहाँभित्र भएका जनजाति, आदिवासी, मधेसी, त्यो उसको सरोकारको कुरा होइन। र त्यसैलाई जोड्नु भनेको यहाँ त हाम्रो इल्युजन मात्र हो। हामीले जोड्छौँ, होइन, हामी जोड्न सक्छौँ, होइन?
नजोड्दा पनि यादवज्यू सुख पाइएन, किनकि तपाईँहरू नेपालको संविधानले हामीलाई केही दिएन भनेर मधेसी मोर्चाका नेताहरू लामबद्ध भएर दिल्लीदेखि बिहारसम्म पुग्नुभयो।
लाइक म एउटा कुरा भन्छु, फाइन फाइन
खैर तपाईँहरू मात्रै पुग्नु भएन, यहाँका प्रमुख राजनीतिक दलहरू अहिले सत्तामा रहेका दलका नेताहरू पनि पुग्नुभयो। यो दुवै संस्कार, दुवैपट्टिको दुवै अहिले पक्ष र विपक्षमा देखिएका सरकार र असन्तुष्ट दलका जुन जुन क्रियाकलाप छन्, यो त राष्ट्रिय अस्मितामाथि प्रहार नै हो भन्दा पनि सायद फरक नपर्ला।
सुनिलजी, जति नेपालमा भारतको चर्चा हुन्छ, होइन, do you think भारतमा नेपालको त्यति चर्चा हुन्छ?
हुँदैन।
So it's a very clear thing कि भारतको प्रायोरिटीमा नेपाल छैन र नेपालको समस्या छैन।
तर नेपालका दलहरू भारतका नेतालाई जबरजस्त आफ्नो आन्तरिक मामिलामा घुसाउन र प्रवेश गराउन र हस्तक्षेप गराउन किन प्रयास गर्छन्, किन चाहन्छन्?
चाहन्छन् चाहन्छन् चाहन्छन्, तर सुन्नुहोस् न, आजसम्म भारतले नेपालको मामलामा हस्तक्षेप गरेको छ?
के हो त? तपाईँहरू पनि हो फेरि। तपाईँले सुन्नु भएको छैन, नेपालको प्रहरी प्रमुखदेखि अख्तियार प्रमुखसम्म नियुक्तिमा भारतको इन्ट्रेस्ट चासो हुन्छ भनेर?
म एउटा नेता छु, म सुनेको भरमा जान सक्दिनँ, हामीले गरेको भरमा हेर्ने हो।
तपाईँले कहिलेकाहीँ देख्नु पनि
के नेपालको क्याबिनेटले, भारतको क्याबिनेटले नेपालको आइजिपी बनायो? के भारतको क्याबिनेटले नेपालको सेना प्रमुखको नियुक्ति गरेछ? छैन भने आफ्नो कमजोरी, मेरो कमजोरी, सुन्नुहोस् न सुनिलजी सुन्नु, होइन, लुकाउने कुरा छैन।
देखिने गरेर के गर्यो भन्दा पनि भित्र के गर्यो भन्ने कुरा त नलुकाउँ। तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, आम नागरिकलाई पनि थाहा छ भारतले नेपालको कति सानो सानो विषयमा चासो र चिन्ता राख्छ भन्ने कुरा र हस्तक्षेप गर्न पनि पछि पर्दैन भन्ने कुरा।
मेरो इन्क्यापेबिलिटिजलाई फेर
नयाँ संविधान घोषणामा के भयो? भारतका कस्ता कस्ता व्यक्तिहरू नेपाल आएर नेपालको संविधान यस्तो हुनुपर्छ त्यस्तो हुनुपर्छ भनेर भने कि भनेनन्?
भारत होइन, दुनियाँको कुन देशबाट एउटा विज्ञप्ति आएन मलाई भन्नुहोस् कि तपाईँको संविधान सर्वमान्य बनाउनुहोस्।
दुनियाँका यस्ता देशबाट स्वागत गरेका विज्ञप्ति पनि आए।
होइन, नेपालसँग धेरै सरोकार मलाई लाग्दैन कि नेपालको कुनै कन्ट्रीको छ दुनियाँमा। नेपालको दुईटा छिमेकी छन्, त्यसले पनि आज सरोकार राख्न छोडिसकेको छ नेपालमा। पोलिटिकल कन्फ्लिक्ट छ, उनले भन्छ तपाईँ कहाँ पोलिटिकल कन्फ्लिक्ट छ, तपाईँ यसलाई रिजल्भ गर्नुहोस्। तर उनले डाइरेक्ट कुनै पनि सरकार हो, दुइटै छिमेकीलाई एउटा ठुलो कन्सर्न छ नेपालसँग, that is their security concern. Security concern उनीहरूको ठुलो छ कि कहीँ नेपालबाट कहीँ हामी कहाँबाट केही गलत एक्टिभिटिज स्टार्ट होला कि, हाम्रो सेक्युरिटीमा थ्रेट होला कि, त्यो एउटा उनीहरूलाई डर छ र एउटा कन्सर्न पनि उनीहरूको। तर अरू मामिलामा खासै तपाईँको दुइटै छिमेकीलाई केही कन्सर्न छैन। हामी हाइड्रो पावर भनिरह्यौँ, होइन, 20 साल, 40 साल, 60 साल, 80 सालदेखि हामी हाइड्रो पावर भनिरहेछौँ। 80,000 मेगावाट हरेक नेपालीले रटन त भइसक्यो कि 80,000 हामी कहाँ बिजुली आउँछ। इन्डियाले, भारतले पनि भनिराख्यो ल किन्छौ किन्छौ किन्छौ, होइन।
संयोग जो 80,000 मेगावाट नेपालमा छ भन्ने व्यक्तिसँग आज मात्रै मैले भेटेको थिएँ, तपाईँले सन्दर्भिक त्यहीँ उठाउनु भयो।
अब संयोग कस्तो भयो, यस एक्ज्याक्टली म एउटा कुरा भनिदिन्छु। अब 500 मेगावाट हामी एप्रोक्सिमेटली पुग्न पुग 500, 400, 500 मेगावाट हामी भारतबाट आयात गरिरहेछौँ। भारत आजको दिनमा साउथ एसियामा इनर्जी एक्सपोर्ट गर्ने कन्ट्री हो र हामी भनेको जुन एउटा सम्भावना बोकेका देश थियो र त्यसमाथि दुनियाँको धेरै देशको चाहिँ इन्ट्रेस्ट थियो नेपालमाथि कि नेपालमा जल ऊर्जा छ भनेर, र त्यो बजार कहाँ थियो? भारतमा। आज भारत यति प्रोडक्सन गरिसक्यो कि भारत आज एक्सपोर्ट गर्न खोजिरहेछ। आज साउथ एसियन ग्रिडको कुरा आयो, भारतले लास्ट सार्कमा गर्यो। त्यसको पछाडि के थियो कुरा? त्यसको पछाडि एउटै कुरा थियो कि भारतसँग अब सरप्लस इनर्जी भइरहेछ र सरप्लस इनर्जी उसले बेच्ने। आज राष्ट्रपतिकै कुरा धेरै चर्चामा आइरहेछ। यहाँ भन्नुहुन्छ प्रधानमन्त्री किन लिन आएन, राष्ट्रपति किन लिन आएन? किन नेपाल अब भारतको इन्ट्रेस्टमा रहेन। भारतको इन्ट्रेस्ट भनेको आजको दिनमा कहाँ गयो? भियतनाम गयो। त्यो त्यसको पहिलो प्रायोरिटिजमा छ। सेकेन्ड प्रायोरिटिजमा अफगानिस्तान छ। उसले ग्लोबल रूपमा जस्तै प्राइम मिनिस्टर अफ इन्डियाले तपाईँलाई याद होला, उसले make in India, make in India 3 सालसम्म हल्ला, 2 सालसम्म हल्ला गर्यो। Why? Investment चाहियो मेरो कन्ट्रीमा, जब अपर्च्युनिटिज पिपुललाई दिलाउनलाई, होइन, इकोनोमीलाई अझ सस्टेनेबल बनाउनलाई। तर त्यसको लागि त उसले आफ्नो इनर्जी सबभन्दा पहिला चाहियो। उसले आफ्नो न्युक्लियर इनर्जी चाहिँ डेभलप गर्यो दुनियाँसँग टेक्नोलोजी लिएर, होइन। अब नेपालको त्यो जुन हाम्रो हाइड्रो पावर छ त्यसमा पनि उसको इन्ट्रेस्ट रहेन। त्यसले जुन प्रोटोकलका कुरा गरेको छु त्यो सबभन्दा ठुलो कुरो त्यहाँ छ। जस्तै शेख हसिनालाई त्यहाँ लिन जानुभयो, because the Bangladesh have such a large huge के भन्छ deposition of gas which India required desperately.
तपाईँको आशय मैले बुझेँ, जहाँ शक्ति छ, आर्थिक शक्ति अथवा राजनैतिक शक्ति अथवा जे छ, उसले benefit अथवा फाइदा देख्छ, त्यसपछि मात्रै सम्मान गर्छ।
It means interest, benefits, mutual benefits. Of course, of course, of course.
पहिला हामी आत्मनिर्भर हुनु पर्यो।
Yes, यो रिक्वायर्ड हो।
जबसम्म हामी परनिर्भर हुन्छौँ तबसम्म यहाँ हामी स्वागत गर्न को आयो, प्रोटोकलमा तलमाथि को भयो भन्नेमा देख्दैन।
यस, कसैले पनि हामीलाई फुटबल जस्तै, यस,
किनकि 62-63को आन्दोलन पछाडि गिरिजा प्रसाद, तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला भारत भ्रमण जाँदाखेरि डाक्टर मनमोहन सिंह आफै आउनुभएको थियो।
या
किनकि अब नेपालमा राजनीतिक प्रोसेस नै प्रारम्भ भयो।
किन त्यो बेलामा पिस प्रोसेसको राम्रो कुरा प्रारम्भ भएको थियो। त्यसले गर्दाखेरि वर्ल्डकै प्रायोरिटिजमा नेपाल थियो। होल वर्ल्डले चाहन्थे कि नेपालमा पिस होस्, नेपालमा पोलिटिकल कन्फ्लिक्टको समाधान होस्, पोलिटिकल कन्फ्लिक्ट सिद्धियोस्। तर संविधान आएपछि पनि त्यो पोलिटिकल कन्फ्लिक्ट सिद्धिएन। अब के भयो, इन्टरनेसनल कम्युनिटीले नेपालबाट इन्ट्रेस्ट हटाउँदै गइरहेछ।
भयो। तपाईँहरू एक आपसमा लड्नुभयो, जनतालाई भ्रममा पार्नुभयो, जनतालाई निराश पार्नु भएको छ। तपाईँ लडे पनि अथवा अहिले सत्तामा रहेका अथवा प्रतिपक्षमा रहेका जो जो लडेका छन्, आन्तरिक स्वार्थ, दलगत स्वार्थ, त्यसको परिणाम आज हामी भोग्दैछौँ।
बिल्कुल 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 बिल्कुल
आखिर त्यही नै हो। त्यसकारण तपाईँहरू मिल्नुहोस् भन्ने जनताको अपेक्षा छ, जनताको आशा। अझै पनि तपाईँहरू मिलेर देशलाई, तपाईँ हामीले भन्दै गरेको देश सुन्दर समृद्ध मुलुकको अझै पनि हामी आशा र अपेक्षा गर्दैछौँ। खैर, अब यही बिचमा यो संविधान संशोधनका विषय उठेका छन्। संविधान संशोधनमा यी नागरिकता, भाषा, जनसङ्ख्याको आधारमा प्रतिनिधित्व सभालाई अहिले हामीले संक्षिप्त छलफल गऱ्यौँ। सीमा हेरफेरका कुरा उठेका छन्, समावेशी र समानुपातिका कुरा पनि छन् र त्यो सँगसँगै संरक्षित क्षेत्र, स्वायत्त क्षेत्रका विषय पनि नयाँ संविधानमा परेन भन्ने तपाईँहरूको चिन्ता छ। त्यसै गरी प्रदेश बलियो हुनुपर्ने, स्थानीय तह बलियो भयो भन्ने पनि तपाईँहरूको चिन्ता छ। अब यत्रा मुद्दा हेर्दा सामान्य छन्, तपाईँले धेरै ठुलो बनाएर राखिरहनु भएको छ। सुल्झाउनुहोस्, नयाँ संविधान कार्यान्वयन गरौँ, आर्थिक समृद्धिका मुद्दातर्फ अब उन्मुख हौँ।
होइन, बिल्कुल हामी तपाईँसँग एग्रिड छौँ। हामीले भन्ने कुराहरू हामी प्रष्टसँग संविधान सभामा हामीले त्यहाँ यो हाम्रो व्यवस्थापिका संसदमा हामीले दर्ता गराइसकेका छौँ र हामीले उठाएका जुन जुन दर्ता गराएका चिज छौँ त्यो राज्यदेखि हरेकले मानेछ, यो जायज माग हो, सही हो, सबैले भनेछ। र यो गराउने कुरा सानतिना पोलिटिकल इन्ट्रेस्ट नहेरौँ र कन्फ्लिक्टबाट म मेजोरिटीमा आउँछु भन्ने सपना कसैले नदेखे हुन्छ। कन्फ्लिक्ट अब कन्फ्लिक्ट त कसैको राम्रो गर्दैन, कन्फ्लिक्टको समाधान हुनु पर्यो।
यति तपाईँलाई थाहा छ, द्वन्द्व आन्दोलनबाट राजनीति अब स्थापित हुँदैन, जनताको भावना, जनताको मन जित्नै पर्छ।
हुँदैन हुँदैन हुँदैन। अफकोर्स डेलिभरीको पोलिटिक्स नेपालमा स्टार्ट हुनु पर्यो। मिनी गणतन्त्रपछि मिनी किङको स्थापना भन्ने जुन सोच थियो त्यो हटाउनु पर्यो। जनताको नासो जनतामा जानु पर्यो, जनतालाई डेलिभरी हामीले गर्न सक्नु पर्यो।
यो संविधानमा यति धेरै नासो जनताको हातमा पुगेको छ। अब गाउँ घर टोलसम्म यो स्थानीय तहको अधिकार हेर्दाखेरि त तपाईँ हाम्रै घरमा सरकार पुगिसक्यो, अनि तपाईँहरू किन चिन्ता गर्नुहुन्छ?
होइन, तपाईँ हेर्नुहोस् न, तपाईँ एउटा तपाईँले भन्नुहोस् न, सङ्घीयताकै कार्यान्वयन ल्याउँदाखेरि, सङ्घीयतालाई नै बनाउँदाखेरि के आधार मानिएको छ? बनाउने मान्छेलाई मलाई त के सोध्नुहुन्छ र? बनाउने जुन ज्ञाताहरू जसले बनाएछन् त्यसलाई सोध्नुहोस्। कोही विज्ञले बनाएन, तीनजना पार्टीका तीनजना विज्ञ बसे त्यहाँ र एउटा नक्सा कोरिदिए र सङ्घीयता नेपालको भयो। कुनै दिन 7वटा भने, कुनै दिन 8वटा भयो।
यदि त्यो अवसर पाएको भए तपाईँको पार्टीका नेता राजेन्द्र महतो तथा उपेन्द्र यादव सबैले नै त्यही नै गर्थे, दुई चारजना बस्थे सिंहदरबारमा।
नो, त्यो साइन्टिफिक होइन। मेरो पार्टीको नाइ नाइ नाइ, no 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 no, मेरो भनाइ त्यो छैन। हेर्नुहोस्, देशमा हरेक चिजको लागि एक्सपर्ट छ। यो देश हो, यो राज्य हो। राज्यमा के को एक्सपर्ट छैन? के सङ्घीयता बनाउने एक्सपर्ट छैन हामीसँग?
देवेन्द्र यादवज्यू, मलाई यति भनिदिनुहोस् कि मधेसी मोर्चाकै कुरा गरौँ, अन्य दलका नेताहरू आउँदा मैले यो सवाल राख्दै आएको छु।
हजुर
तपाईँ धेरै विज्ञहरू, तपाईँ एउटा स्वयं विज्ञ पनि हो,
होइन, म त लर्नर हो, विद्यार्थी हो, टु बी अनेस्ट विथ you.
जानकार चाहिँ हो, तपाईँ धेरै विषयमा जानकार राख्नुहुन्छ र मधेसी मोर्चाका नेताले त्यो अवसर पाएको भए यिनै प्रचण्ड, पुष्पकमल दाहाल, केपी ओली, शेरबहादुर देउवासँग उपेन्द्र यादव, महन्त ठाकुर, राजेन्द्र महतो बस्दै सिंहदरबारमा नयाँ संविधान कोर्थे। यति नै हो होइन, आदर्श भन्दा पनि व्यवहारिकतामा सुझाउ तपाईँ आफ्नै पार्टीबाट प्रारम्भ गरौँ न।
हेर्नुहोस्, नाइ यस्तो होइन, हामी कन्क्लुजनमा जम्प नगरौँ। थिङ is that कि पहिलो संविधान सभामा हामीले संविधान सभाबाट पनि एउटा कमिटी बनाएको थियौँ, नेपाल सरकारले पनि सङ्घीयता आयोग बनाएको थियो। हामीले सङ्घीयता बनाउँदाखेरि, संविधान बनाउँदाखेरि र सङ्घ कोर्दाखेरि ती विज्ञहरूको आधारहरूले किन मानेन? त्यो संविधान सभाबाट आएको जुन भाव थियो, जुन कुरा आएको थियो, त्यसलाई किन हामी मानेनौँ? त्यसलाई हेर्दा पनि हेरेनौँ, डस्टबिनमा फाल्यो। It means कि हाम्रो एटिट्युड के थियो भन्दाखेरि to rule over the nation, not to जनतालाई डेलिभरी दिउँ, जनतालाई अग्रगामी दिशा दिउँ, देशलाई अग्रगामी दिशा दिउँ, त्यो थिएन। र एउटा अरू बडा इन्ट्रेस्टिङ कुरा तपाईँलाई भन्छु कि जुन देशमा लामो समयसम्म द्वन्द्व हुन्छ नि, त्यो देशको मेजोरिटिज जो रुलर्स हुन्छ नि, त्यसले के सोध्छ भन्दाखेरि कन्ट्री कन्फ्लिक्टमा नै रहिरहोस्। किनभने कन्फ्लिक्टमा जुन यस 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 रुलर्सलाई त्यो ठुलो फाइदा हुन्छ।
मुलुक द्वन्द्वमा बस्यो भने फाइदा लिन पाइन्छ भन्छन् नेताहरूको त्यो
किनभने एक्ज्याक्टली नेपालको परिवेशमा तपाईँले सही कुरा भने नेपालमा आज जुन एउटा हेटको पोलिटिक्स स्टार्ट भएको छ, त्यसको त्यही हो मेन रिजन कि फ्यु सर्टेन पार्टिज वान्ट
तपाईँहरूका नेताहरूलाई पनि त्यही नै भन्छन्, मधेसमा द्वन्द्व राखिरह्यो भने आफू राजनीतिक रूपमा आर्थिक रूपमा स्थापित हुन पाइन्छ भन्ने तपाईँका दलका नेताहरूको स्वार्थ छ भनेर तपाईँका दलका नेतालाई पनि आरोप लाग्ने गर्छ।
हुन सक्छन्। त्यस्तो हामीले very fact, to be very honest, त्यस्तो किन दिने हामी चान्स किन दिने? Let's do the संविधान संशोधन, गरिहाल्यो संविधान संशोधन। तिनीहरूलाई पैसा कमाउन किन दिने, आर्थिक चहल गर्न किन दिने, देशलाई पोलिटिकल कन्फ्लिक्टमा किन राख्ने?
संशोधनमा त हेर्नुहोस्, अब नागरिकता हेर्नुहोस्, तपाईँ
नागरिकता के हो? हामी के भनेको छौँ नागरिकतामा?
नागरिकता त केही पनि छैन। हेर्नुहोस्, अब तपाईँले
हामीले नागरिकतामा सिम्पल भनेको छौँ, कसैको चेलीबेटी हामी बिहे गरेर ल्याउँछौँ भने त्यसलाई नागरिकता पाउनु पर्यो, that's it.
तपाईँ कूटनीतिक क्षेत्रको पनि तपाईँ जानकार हो, अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि एकचोटि बुझ्नुहोस् न।
अरू हामीले त केही पनि भनेको छैन नागरिकतामा। हजुर,
तपाईँले पढ्नु भएको छ होइन, आएको भोलिपल्ट नागरिकता खल्तीमा हालिदिने देश कुन छ भनेको?
डिफ्रेन्ट कन्ट्रिजको कुन चाहिँ दुनियाँमा देश छ जहाँ भिजा नै हुँदैन, मलाई भन्नुहोस्। भिजा नहुने देश कुन चाहिँ हो जहाँ भिजा लाग्दैन, एक देशले अर्को देशमा जान पाउँछ, अर्को देशको अर्को देशमा बिहे गर्नु? एभ्री कन्ट्री जसमा यो सिस्टम छ त्यहाँ के छ? भिजा सिस्टम छ। यहाँ जुन देशका हामी कुरा गरेर मेजोरिटी मधेसले उठाएको कुरा के हो भन्दाखेरि भारतबाट हाम्रो वैवाहिक सम्बन्ध हुन्छ, हाम्रा चेलीबेटी उता जान्छन्, उताका चेलीबेटी यता आउँछन्, आएपछि उनको नागरिकता वैवाहिक अङ्गीकृत नागरिकता दिनु पर्यो। त्यसमा के गलत उठाएको हामीले? त्यो भइरहेकै कुरा, विगतदेखि नै भइरहेको कुरा, अन्तरिम संविधानमा पनि भएको कुरो, यसलाई चाहिँ केरकार गर्नुको पछाडि अभिप्राय के होला? To just create the political conflict, just to create, जुन चाहिँ समस्यै छैन, यो संविधानले एउटा समस्या क्रिएट गर्यो। It means यो संविधान बनाउने पार्टीले देशमा पोलिटिकल
तपाईँले हेर्दाखेरि त्यसरी हेर्नुहुन्छ, अर्को पक्षले फेरि अर्कै दृष्टिकोण लगाएर हेर्छ, किनकि अब अहिले अङ्गीकृत नागरिकतालाई दिने अधिकारको सन्दर्भ
होइन, तपाईँ let's the कन्स्टिट्युसनमा यस्तो एरेन्जमेन्ट हुनु पर्थ्यो कि नेपाल र भारतको बिचमा भिजा सिस्टम लगाइदिउँ। Let's have a passport system in between Nepal and India, visa system लगाइदियो, मान्छेले बिहे गर्नै जाँदैन।
त्यो त्यति हामी त्यति पर
No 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 no, we have to be honest.
पनि पुग्नु पर्दैन।
No no no, we have to be, no sir, no Sunilji, we have to be very honest.
भोलि Bharat होइन, भोलि भारतसँग हाम्रो वैवाहिक सम्बन्ध
अगर हामी चाइनासँग भिजा लगाउन सक्छौँ अनि चाइनासँग हाम्रो बिहाबारी भइरहेको छैन, होइन? बङ्गलादेशसँग हाम्रो भिजा छ, बिहाबारी भइरहेछ भने खासै हुँदैन, होइन? अघि इन्डियासँग भइरहेछ, fine. First time what we do कि इन्डियासँग भिजा सिस्टम लगाऊ, कन्ट्रोल गरौँ, बोर्डर कन्ट्रोल गरौँ, त्योपछि अटोमेटिक बिहा बन्द हुन्छ।
होइन, हामी यति हामी होइन सूचना प्रविधि र सूचनाले यति धेरै मानिसहरूलाई परिचालित गरिसक्यो, त्यसकारण भोलि वैवाहिक सम्बन्ध दक्षिण पारी नै गएर हुन्छ भन्ने पनि छैन नि।
तर भएको कुरा जुन छ
त्यति पर न हामी किन जाने र भोलि यही नै हेर्नुहोस्, यति अब जात भातका कुराहरू यति हराएर गइसके, तपाईँ हामीमा भन्दा माथिलाई समस्या छ, तपाईँ हामीमा त्यो समस्या अब नितान्त न्यूनीकरण भएर गइसकेको छ।
होइन, सी एउटा सोसाइटीलाई सुनिलजी, एउटा सोसाइटीलाई
भोलि यही नै सोसाइटी परिवर्तन भएको बेलामा भोलि हामी त्यो परको यसो हुन्छ र त्यसो हुन्छ भनेर किन छलफल गर्ने?
नो होइन, मैले भने जब हामी त्यो गर्ने 5 साल पछि नै दिने हो भने फाइन, भिजा सिस्टम लगाइदियो, पासपोर्ट सिस्टम लगाऊ, बोर्डर क्लोज गरौँ, बिहे नै हुँदैन, 5 साल पछि दिउँला। कसैको बिहे भयो भने 5 साल पछि दिउँला, डजन्ट म्याटर।
है, मैले भन्न खोजेँ भोलि ल मानौ भोलि मधेसी समुदायका नागरिक, नेपाली नागरिकको विवाह दक्षिण भारतमै हुन्छ भन्ने के अब भोलिका 2-4 वर्षमा?
No, see Sunilji, see the peoples के छ भन्दाखेरि मान्छेलाई जोड्ने 3-4वटा बडा इम्पोर्टेन्ट कुरा हुन्छ।
अनि म त्यही नै बुझिरहेको छुइनँ।
Their language similarities, cultural similarities, geographical similarities. Okay, Madhesh र त्यो बिहार र युपीका मान्छेको बिचमा जुन सबभन्दा ठुलो सम्बन्ध के हो भन्दाखेरि उनका भाषिक समानता छ है, उनका जियोग्राफिकल समानता छ र उनका धार्मिक समानता छ र त्यसले गर्दाखेरि त्यहाँ बिहाबारी भइरहेछ।
यस्तो हुन्छ यादवजी हो, पहिला यता सिक्किमतिर हुन्थ्यो, पहिला पहिला यता सिक्किमतिर त्यो थियो पहाडी समुदायहरूको, होइन त्यो अहिले न्यूनीकरण, अहिले त्यो लगभग सिद्धिएको छ।
बिल्कुल एक्ज्याक्टली सिक्किमसँग थियो, मणिपुरसँग थियो
त्यो किसिमको अब वैवाहिक सम्बन्ध जोडिने लगभग कमी भइसकेको छ।
सर, त्यसको इम्प्याक्ट काठमाडौँमा देखिँदैन, त्यसको इम्प्याक्ट तपाईँ इलाममा जानुहोस्, झापामा जानुहोस्, त्यहाँ चाहिँ इम्प्याक्ट छ,
त्यो पनि यादवजी कमी हुँदै आइसकेको छ। त्यो अहिले पछिल्लो सर्वेक्षण हेर्दाखेरि त्यो अत्यन्तै न्यूनीकरण, अत्यन्तै कम हुँदै आएको छ।
कम भएछ होइन, मेबी यो त बढ्न पनि सक्छ नि, we can never say.
खैर अब होइन, त्यही अब हामी हाम्रा चेलीबेटी इन्डिया अथवा युरोप अमेरिका जानु पर्यो भने त्यहाँ नागरिकता लिन कति समस्या छ, कति वर्ष कुर्नुपर्छ। अब तपाईँलाई थाहा छ, मैले भनिरहनु पर्दैन। अब त्यो भाषाको, अब हिन्दी भाषा तपाईँ कुन भाषा बोल्नुहुन्छ?
म हिन्दी बोल्छु, मैथिली बोल्छु, भोजपुरी बोल्छु,
होइन, तपाईँको मातृभाषा चाहिँ तपाईँको के हो?
बज्जिका भन्छ।
बजिका। अनि अब हामी त्यो हिन्दी भाषालाई बोल्छौँ भनेर आफ्नो मातृभाषालाई चाहिँ गुमाउनेतिर नलागौँ।
Sir, let's define what is language.
अहिले त्यही नै छ चिन्ता सबैको।
भाषा के हो, भाषालाई कसरी डिफाइन गर्ने, भाषा प्रयोग हो, भाषाको मान्यता कसरी हुन्छ, भाषा एउटा भाषाले मान्यता, सर एउटा भाषाले मान्यता पाउनलाई के के आधार चाहिन्छ त्यो भाषाभित्र?
भाषा प्रयोग हो, बोलीचालीको आधार मान्यता हुन्छ। तर
शब्दावली चाहिन्छ, ग्रामर चाहिन्छ, होइन? जुन भाषामा बोलिरहेको छु त्यसको ग्रामर सिद्ध्याइयो, छँदै छैन, कहीँ प्र्याक्टिसमा ल्याउनै दिएन।
त्यही त आज हामी त्यही अवधि तपाईँको भोजपुरी, तपाईँको थारू समुदायले बोले यिनै भाषालाई संरक्षण गरौँ, यिनै भाषालाई गरौँ, आयातित भाषालाई त्यति प्रायोरिटी नदिउँ, किनकि भन्ने पनि त यहाँ विषय।
ओके, र अर्को इन्ट्रेस्टिङ कुरा sir, let's very interesting, we have to be honest when we discuss something, we have to be very honest with the discussion. भारतमा 13th ल्याङ्ग्वेजको दर्जा पाएछ नेसनल ल्याङ्ग्वेजमा, 13th national ल्याङ्ग्वेजमा नेपाली भाषा छ भारतमा
यहाँ पनि त हिन्दी भाषा सूचीकृत छ त।
सूचीकृत छ, होइन?
अनि
मेरो भनाइ के छ भने हिन्दीबाट मात्र होइन कि एउटा के छ भन्दाखेरि सुन्नुहोस्, मेरो भनाइ के छ भन्दाखेरि बज्जिका, भोजपुरी र अवधि जुन कि वेस्ट पार्टमा बोलिन्छ होइन, and mix of Awadhis and के भन्छ मैथिली समथिङ मिलाएर थारू भाषा छ होइन, थारूको भाषा छ, भेरी मिक्सचर अफ that.
होइन,
यिनीहरूको ग्रामर धेरै हदसम्म लोप भइरहेछ, तर यिनलाई बाँध्ने भाषा भनेको, यिन सबैलाई बाँध्ने भाषा कमन जो सबैले बुझ्न सक्ने भाषा कुन हो? हिन्दी हो। हिन्दी भाषा त्यहाँ प्रयोगमा ल्याइयो भने त्यहाँका मान्छेहरू त्यो राम्रोसँग कम्युनिकेट गर्न सक्छन्। जस्तै जनकपुरको मान्छेलाई आजको दिनमा लिसन सर, अगर जनकपुरको मान्छेलाई sir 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 listen, sir listen, sir सुनिलजी मलाई सुनिदिनुहोस्, एक मिनट भनिदिनुहोस्।
अलिकति यसमा चाहिँ मैले भने तपाईँलाई मैथिली ए भाषा तपाईँले Hindi भाषालाई नै तपाईँले यसरी महत्त्व दिनुभयो भने भोलि मैथिली, भोजपुरी, तपाईँको बजिका भाषाको
अगर जनकपुरको मान्छेले मैथिलीमा बोल्छ होइन, वीरगन्ज जो एउटै प्रदेशमा छ, वीरगन्जको मान्छेले भोजपुरीमा बोल्छ होइन, न जनकपुरले त्यो मैथिली भोजपुरी बुझ्न सक्छ, न वीरगन्जले मैथिली बुझ्न सक्छ, तर उनको बिचमा कम्युनिकेसन सेम स्क्रिप्ट भएको ल्याङ्ग्वेज कुन चाहिँ छ?
यसो भनौँ नि त। अब
हिन्दी छ, which have the common script.
त्यो त बोल्न पाइँदैन भनेर त कहाँ भनेको छ यादवज्यू?
र हिन्दी भनेको भारतको मात्र भाषा होइन नि,
संविधानमा सूचीकृत छ, बोल्न पाइन्छ, यसमा किन त्यो धेरै यसमा धेरै त्यसो हुन्छ।
ठिक छ, भाषामा हामीले भनेको छौँ, ठिक छ, हामी डिसाइड गरेर सूचीकृत भयो त भयो, त्यसमा त ठुलो कुरै छैन।
अब तपाईँको ठ्याक्कै अब कुरा नमिलेको कहाँनिर हो?
कुरा नमिलेको राज्यसभामाथि हो, राज्यसभा प्रतिनिधित्वको सवाल हो, त्यहाँ नमिलेको हो।
प्रतिनिधित्वको सभा, अनि त्यसपछि स्थानीय तहको अधिकार कटौती पनि हो,
स्थानीय अधिकार कटौतीको हामी कुरा गरेका छैनौँ। हामी मेजरली यस अफकोर्स अगर सङ्घीयता छ भने अफकोर्स दुनियाँमा जुन चलेको सिस्टम हो त्यो राख्ने हो नि,
प्रदेश बलियो बनाऊ, प्रदेश अन्तर्गत स्थानीय तह राखौँ भन्ने तपाईँको त्यो स्थानीय तह पनि त्यहीँ त हुन्छ नि, सँगै प्रदेशसँगै हुन्छ नि कहाँ?
होइन? तर कन्स्टिट्युसनमा जुन किसिमको एलाबोरेसन्स छ आर्टिकल्सहरूमा, त्यसले त त्यो दिँदैन नि त, त्यो दिइरहेको छैन। भोलिको दिनमा त्यो झन् कन्फ्लिक्ट क्रिएट हुन्छ in between state and the VDCs र म्युनिसिपालिटिज, होइन? त त्यो कन्फ्लिक्टबाट निकालौँ क्या देशलाई, आर्थिक समृद्धिमा लगौँ। अगर पोलिटिकल कन्फ्लिक्ट छ भने be a Nepali and honestly sit on the table and resolve the conflict, सिधो कुरा। तर जहिले पनि कन्फ्लिक्ट राखिराख्ने, देशलाई बन्दी बनाइराख्ने, देशमा अराजकता हुन दिने, देशलाई आर्थिक समृद्धि त लाँदै नलाने
तपाईँलाई म एउटा सवाल राख्छु, यो सीमा हेरफेरको विषय आउने गर्छ। हिमाल र पहाड तराई मिलाएर बस्दैमा के फरक पर्छ र?
होइन। मैले तपाईँलाई भने अगर स्टेटै हामीलाई किन चाहिएको थियो? एक त डेलिभरीको लागि चाहिएको थियो, होइन? क्योंकि राज्य केन्द्रीकृत शासन भयो, डेलिभरी भएन, जनतालाई हरेक चिजको लागि काठमाडौँ आउनु पर्थ्यो। It's they want delivery, it means simplified the things, त्यसलाई त्यसको पहुँचमा गरौँ, होइन? फर्स्ट सिस्टम त्यो थियो।
खैर,
अर्को कुरा हामी राज्य बनाउँदाखेरि हामीले के खोजेको थियो भन्दाखेरि सस्टेनेबिलिटी, जोग्राफी, ल्याङ्ग्वेज, कल्चर, यी सिमिल्यारिटिजले स्टेट बन्यो।
म अन्तिममा छु।
ती मूलका व्यक्तिहरूलाई, ती समुदायका व्यक्तिहरूले एक ठाउँमा राख्यो भने त्यहाँ एउटा भाषा पनि बोलिन्छ राम्रोसँग, त्यहाँ एउटा कल्चर मिल्छ भने त्यहाँ बिदाबारी यता ट्रेडिसनहरू जति छ त्यो पनि मिल्छ, चाडपर्वदेखि सबै मिल्छ।
तर विश्व मिक्स तपाईँलाई थाहा छ, विश्व मिक्स सोसाइटीमा गइसकेको छ। तपाईँहरू फेरि एकीकृत सोसाइटीको
No, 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 I am not agree with you. The whole world is fighting for two things, sir.
यो विश्वको परिवर्तन, समाज परिवर्तन मैले तपाईँलाई भनिरहनु पर्दैन। कस्तो मिक्स छ, तपाईँ यस्तो कुरा गर्नुहुन्छ, यो पढेर नै नपढे जस्तो तपाईँ जुन गर्दै हुनुहुन्छ।
नै आजको दिनमा नै नै नो सुनिलजी, म त्यस्तो भने होइन। आजको दिनमा जुन मेजर कन्फ्लिक्ट छ, आइएसआइएलको कन्फ्लिक्ट हेरौँ हामी, के को हो त्यो?
खैर,
It's a cultural, it's for the religion. So दुनियाँ whole world is fighting, yes, whole world is today fighting for the culture and religion.
दुनियाँ मिलेर बसेको society पनि छ। म अन्तिममा तपाईँलाई एउटा सवाल राख्छु। म अन्तिममा यादवज्यू, वैशाख 31 गते स्थानीय तहको निर्वाचन भयो र तपाईँका पार्टीका कार्यकर्ताहरू धमाधम पार्टी छोडेर अरूतिर लागे भने तपाईँहरूको हालत के हुन्छ? अन्तिममा छोटो सवाल, मलाई जवाब।
होइन, पार्टीका कार्यकर्ताहरूको त कुरै छोडिदिनुहोस्। मधेसका जनताले संविधानमा जबसम्म संशोधन हुँदैन कुनै पनि हिसाबले निर्वाचनमा भाग लिँदैन, चाहे आर्मी लगाइयोस् त्यहाँ।
दल दर्ता र पार्टी प्रवेशको त म धेरै देख्छु त फेरि मधेसी मोर्चाभित्र पार्टी एकीकरणसम्मको आज मात्रै तपाईँले एकीकरण गर्नुभयो राजकुमार लेखीसँग।
हो, एकीकरण त आवश्यकता हो मधेसको, किनभने मधेसका जनताले पनि भन्छ जब मुद्दा एउटा छ भने एकीकरण किन नगर्ने। त्यसैले एकीकरण त मधेसी मोर्चाले गर्नै पर्ने हो र गर्छन् पनि।
बल्ल बल्ल मधेसी मोर्चाको चेत खुल्दैछ। हस् त, महत्त्वपूर्ण समय दिनुभयो। संवादको बाटोबाट यो समस्या सुल्झाउने प्रयास गर्नुहोला।
यस, हामीले पनि त्यही चाहेको।
तपाईँलाई हाम्रो सुझाव अपेक्षा तपाईँहरूबाट त्यही छ। मुलुकलाई द्वन्द्व होइन, मुलुकलाई आर्थिक समृद्धितर्फ लैजाउँ।
यस,
आर्थिक समृद्धितर्फ गयो भने यी सबै अन्तर्द्वन्द्वहरू त्यहीँ समाधान हुन्छन्, किनकि विकसित भएका मुलुकहरू पछिल्ला देशहरू त्यही नै पुष्टि गर्छ।
बिल्कुल।
समय र संवादको लागि आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद सुनिलजी, धेरै धेरै धन्यवाद।
आज हामीले विशेष त पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित भएर सद्भावना पार्टीका नेता देवेन्द्र यादवसँग छलफल गऱ्यौँ। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।